हो, टिकटक पार्क, त्यही त पार्क नै छ, टिकटक पार्क छ त्यहाँ, पार्क पनि छ, यो पर्यटनकै लागि हो।
अर्को के भन्छ नि, हुन्छ, केही छैन, केही छैन होला, केही छैन। तपाईँले भए त राम्रो हो नि, हामीले त सूचना आएपछि त खोज्नु पऱ्यो नि त, परेन त।
हो हजुर, सम्बन्धित निकाय छ नि त, वन कार्यालय छ त, हाम्रो गलत भयो त उहाँहरूले हामीलाई कारवाही गर्न
वन
वन कार्यालयले
सक्नुहुन्छ।
कार्यालयसँगै हामी
गरेर त, वन कार्यालयले गरेर त,
हो, त्यो हो नि त,
हामीले केही वन कार्यालयसँगै वनले
वन कार्यालय गरे।
त्यो हो नि त, त्यो हो नि त।
नै गरेको, हामीले गरेको, मैले गरेको भन्नु होला। तपाईँ ढिला आउनुभयो।
होइन, तपाईँकै नाम आइरहेको त व्यापक रबि लामीछानेले नै गर्यो भन्ने कुरो आइरहेको छ यहाँ।
म त हेर्न गुनासो आएपछि आउनु परेन।
हजुर, गुनासो आएपछि त सम्बन्धित निकायलाई पठाउन सक्नुहुन्छ नि,
वन कार्यालय आहा त
को त सम्बन्धित निकाय त आएको छ, को आएको छ?
जिल्ला
हामीले
म आएको छु
वन कार्यालय
कहाँ
र मैले गरेको छैन नि।
तपाईँले गर्न सक्नुहुन्छ नि त।
सम्बन्धित निकाय उहाँहरू
त्यो
वन कार्यालयले
को हो?
हो नि त, यहाँ त
गरेर नि,
तपाईँ कुरा बुझेर बोल्नुहोस् न, तपाईँ कुरा बुझेर बोल्नुहोस्।
त्यसरी सूचना छ नि त।
कसले सूचना दियो तपाईँलाई?
त्यो छ यहाँ सबैले मेरो
भनेपछि तपाईँलाई रविजी आउनुभयो भन्ने
को सबै भनेको?
हाम्रो यहाँको जो जिप्टी बसिरहनु भयो उहाँहरूले
आक्रोश हो।
अनि म यहाँ हेर्न आएँ, मलाई सूचना आयो के रहेछ भनेर हेरेँ, अनि जिल्ला वनलाई कल गरेँ, जिल्ला वनले निकाल्यो। के समस्या भयो?
समस्या त केही भएन, राम्रो भयो तपाईँ आइदिनु ने।
अनि किन तपाईँ त त्यो पड्किनु भयो त?
कहाँ पड्क्यो को
वन कार्यालयले गरेर हो नि,
तपाईँले आउनुभयो भन्नुभयो, मलाई भन्नुभयो, त्यो त कुरा भएन नि त।
पड्क्यो?
हेर्नु परेन, सूचना आएपछि के हेर्नु परेन?
त्यो हो नि त, सम्बन्धित निकाय छ त हामीलाई त।
सम्बन्धित निकायले गरिरहेको छ नि त काम।
को छ त अनि सम्बन्धित कसले? मैले छानेको देख्नुभयो तपाईँले, कसले देख्नुभयो?
हो, त्यो हो नि त,
मैले तानेको देख्नुभयो?
त्यो भएर त हो नि त गर्ने।
सम्बन्धित निकाय छैन, कसले गरिरहेको छ काम? हेर्नुहोस् एकचोटि, तपाईँ भर्खर छिर्नुभयो, तपाईँले बुझ्नुभयो यहाँ के भइरहेछ?
यहाँ चाहिँ के भइरहेछ अब, पार्कभित्र काठहरू चिरेर राखेको काठ थियो, यहाँ चाहिँ पार्कको लागि पर्यटनको लागि त्यही चाहिँ निकालिरहेको भन्ने कुरो छ।
हो त। अनि कसले यो भर्खरै कसले निकालिरहेछ त? यो कसले निकालिरहेछ अहिले यो काम? यो अहिले काठ जसले
कसले गरेर
तपाईँकै नेतृत्वमा जिल्ला वन कार्यालयलाई बोलाएर यहाँ निक्लिरहेको हो सूचना भयो, त्यो हो नि त।
निकाल्यो कसले? कसरी नेतृत्व? मेरो सूचना दिनु परेन? जनप्रतिनिधिले काम के गर्ने त? के घरमा सुतेर बस्ने म?
जन
जो गुनासो आएपछि यहाँ यस्तो रहेछ, जिल्ला वन कार्यालयलाई खबर गरेँ, उहाँहरू आउनुभयो, ए हेर्नुभयो, सोध्नुभयो, उहाँहरूले के रहेछ भनेर निकालेर जानुभयो। यति त हो नि, के यो हुँदैन? कि तपाईँलाई सोध्नुपर्छ?
के हुन्छ त्यो कसलाई जानकारी त हामीलाई नि हुनु पऱ्यो नि त,
मैले तपाईँलाई सोध्नुपर्छ?
जानकारी सहसचिवले गराउनु भएको कि
गराउनु हुन्छ नि, उहाँ सम्बन्धित निकायले गराउनुहुन्छ।
सहसचिवले
जानकारी त हुनु पऱ्यो नि त हामीलाई नि, जानकारी दिनु पर्दैन तपाईँ त हाम्रो
भयो त, यहीँ छ त, कहाँ जानुपर्छ
सहसचिवले दिनुहुन्छ नि,
जनप्रतिनिधि होइन तपाईँ हो, अनि तपाईँले त हामीलाई पनि गर्नु पऱ्यो नि त।
हो त? किन छड्के हान्दा पनि तपाईँलाई जानकारी गराउनुपर्छ?
कस्तो चड्काइ
अनुगमन गर्न आउँदा तपाईँलाई खबर गरियो भने यति बजे आउँदैछु, खानासाना पकाएर राख्नु होला, खाउँला भनेर गर्नुपर्ने?
त्यो त परेन। तपाईँ अनुगमन गर्नुहोस् न, अझै गर्नुहोस्, उता पारी पनि छ कार्यालय हाम्रो।
छोडिदिनुहोस् मलाई, मेरो काम गरिदिनुहोस् न, तपाईँ नसिकाउनुहोस् न मलाई, तपाईँ आफ्नो काम गर्नुहोस् न।
त्यो हो, त्यो हो,
उहाँले गर्नु भएको छ त, होइन र?
त्यो हो, पाइन्छ, किन मजाले पाइन्छ।
कि त्यति पनि गर्न पाइन्न मैले?
यो त कुनै गलतै गरे होइन त किन डराउँछ?
बस भइ सकिँदै गयो त।
हामी गलत गरेको छ भने हामी सजाय भोग्न तयार छौँ।
अनि त्यसो तपाईँको सूचनै उल्टो उल्टो दिनुभएको छ, एउटाले एउटा भन्नुहुन्छ, अर्कोले अर्को भन्नुहुन्छ, उहाँले गरिरहनु भएको छ, अनुसन्धान गर्नुहुन्छ।
त्यो हो नि त, होइन? अनुसन्धान गर्ने हो
तपाईँ सही हुनुभयो त गजब, म राम्रो होस् न। तपाईँको हरेक ठाउँमा आएको गुनासोमा के रहेछ भनेर बुझ्नु पऱ्यो कि परेन?
पर्यो, सम्बन्धित निकायले पनि बुझ्नु पर्यो भन्ने भनाइ हो मेरो, त्यति हो।
बस त्यति हो। सम्बन्धित निकाय भनेको
वन कार्यालय छ,
वन कार्यालयले गरिरहेको
अनि यो कसले गरिरहेको छ यो काम?
हो, त्यो हुनु पऱ्यो नि त।
त काम,
अब तपाईँ यहाँ वन कार्यालयको कुनै पनि छैन, यहाँ आइसकेपछि जानकारी नै छैन मलाई अहिले।
हुन त्यो वन कार्यालयलाई सोध्नुहोस् न तपाईँ, त्यो त
हजुर, सिधै आएपछि तपाईँले नै प्रश्न सोध्नुभयो मलाई, तपाईँले नै उ गर्नुभयो, वन कार्यालयले पनि चाहिँ सोध्नु पऱ्यो नि हामीलाई नि।
वन
हुन्छ, सोध्नुहोस्, कुरा
हो,
कार्यालयले काम
गर्नुहोस् न।
त्यो हो नि त, उहाँले गर्ने हो नि त हामीलाई सर,
गरिरहेको छ।
मैले तपाईँलाई सामान्य जानकारीलाई नै सोध्नु परेन, बस त्यति त हो।
सोध्नु पऱ्यो त्यो त। एकदम म खुसी छु फेरि
सर के छ, आराम हुनुहुन्छ भनेर सोध्नु पऱ्यो, कहाँ हुनुहुन्थ्यो, के रहेछ यो भनेर आएको भने तपाईँलाई जानकारी गराएको छु मैले त।
एकदम। तपाईँ होइन आइदिनु नि, हाम्रो पहिलो प्राथमिकता त तपाईँ हामी यहाँ आइदिनु नि, एकदम खुसी छौँ, कुनै दुःख मनाउनै छैन।
खुसी हुनु भएन तपाईँ, अहिले पो खुसी हुनुभयो जस्तो लागेन।
त्यही भएर त्यो
सहसचिव यहीँ हुनुहुन्छ, उहाँलाई थाहा छ।
उहाँले गरिरहनु भएको हो कि यो तपाईँले बुझ्नु भएन कि यो वन कार्यालय यहीँ छ, हेर्नुहोस् न, उहाँहरूले गरिरहनु भएको छ, उहाँहरूले नाप दिनु
के थियो अलिकति भनिदिनुहोस् न तपाईँले
ए
गर्नुभएको, तपाईँ आउनु ढिला भयो, तपाईँले बुझ्नु भएन होला, बुझ्न पाउनु भएन, ठिक छ,
होइन, म त एउटा पूजामा थिएँ होइन, त्यही भएर मैले चाहिँ आउँदैछु, अलि ढिलो हुन्छ है भनेर चाहिँ भनेको थिएँ। त्यही भएर म एकदम हतारमा आएँ।
केही समस्या छैन, केही समस्या छैन,
तपाईँको नआउने भए कुनै गलत गरे भए त यहाँ आउँदै आइन्थेन होला नि त, फडाइ गरे भए त्यस्तो गरे भए आफ्नो घरको विषय आफ्नो घरमा लगेर राखेर कहीँ बेचेको भए कहीँ केही गरेको भए त तपाईँको त हामी पनि यहाँ एउटा चाहिँ तपाईँको समाजसेवै गरेर आउँछ भनेर हो नि त।
यो विवादको विषय छैन। सुन्नुहोस् न, एउटा नयाँ विवादको विषय हो। एउटा तपाईँको यो ठाउँमा अनधिकृत रूपमा काठ राखेको रहेछ भन्ने सूचना आयो भन्नु चाहिँ म तपाईँलाई बताइदिन्छु है, के भयो थाहा त पाउनु पऱ्यो नि। म तपाईँलाई त्यही बताउँदै थिएँ, तपाईँले अन्त्यतिर मोड्नुभयो। अनि मैले ए ल हुन्छ नि त, हामी यसो अनुगमन गरौँ नि त भनेर समन्वय गरेर कसलाई, जिल्ला वनलाई, अथोरिटी त उसैको होला नि, तपाईँसँग त गरिएन, किनभने तपाईँकै कम्प्लेन छ, तपाईँलाई खबर गर्नु त मैले कुरा आएन नि त, कि तपाईँको यस्तो आशर के हो भन्नुपर्ने हो मैले, त्यो त होइन होला नि।
हो हो, त्यो राम्रो एकदम, त्यो होइन, तपाईँ आएर चाहिँ भन्नु पऱ्यो यहाँ भेटिसकेपछि।
भेटेर तपाईँले छिर्ने बित्तिकै त भने त नि, कि बाटैमा बस्नु पर्थ्यो म अनि छिर्ने बित्तिकै त भने त सर, तपाईँलाई छिर्ने बित्तिकै त भने त मैले।
त्यो हो नि त। को बाटोमा किन बस्नु पऱ्यो? हामी तपाईँलाई बाटोमा बसेर स्वागत गर्थ्यौँ नि, तपाईँलाई थाहा भयो भए। आज होइन नि त यो राखेको त, यो त 4-5 महिना भइसक्यो यहाँ भएको चिज यो।
ठिक छ, गरौँ त्यो त अरूले गर्ने, हाम्रो काम होइन, अनुसन्धानले गर्नुहुन्छ नि।
त्यो हो नि त, त्यो हो नि त,
हामीलाई त सूचना आएपछि सम्बन्धित निकायलाई ल्यायौँ, सम्बन्धित निकायलाई बतायौँ, ल भन्नुहोस् है के हो भन्नुहुन्छ, उहाँहरूले ल्याउनुभयो, हेर्नुहुन्छ कहाँ रहेछ, पक्कै पनि माइनोट गर्नुभयो होला, पक्कै पनि निर्णय गर्नुभयो होला, पक्कै पनि पर्मिसन लिनुभयो होला, पर्मिसन पनि लिनुभएकै होला,
त्यो त छ नि। हाम्रो डिपिआरै गरेको छ यहाँ, यसको लागि यो चाहिँ डिपिआरभित्रै तपाईँको चाहिँ ढिकी जाँतो होइन।
गजब। त्यो।